अर्को भुल्नै नसकिने खालको घटना फेरि सेयर गर्छु। एकदमै गाह्रो भएको थियो मलाई केही समय। फर्गेट त हुँदैनन् यस्ता घटनाहरू, तर फर्गिभ गरेर म मुभ अन हुन सकेको अर्को घटना सेयर गर्छु जुन नेपालगञ्जमै मेरै जीवनमा घटेको थियो। त्यो के थियो भने 22-23 वर्ष अगाडि हामी सल्यानबाट झरेर जसोतसो जिन्दगी सर्भाइभ गर्दै थियौँ। एक क्रममा गणेशपुरका दिदीहरूसँग चिनजान भयो। नेपालगञ्ज गणेशपुरका दिदीहरूसँग म त्यही ठाउँमा बस्थेँ। हाम्रो नानीहरू एकदम सानो थियो र त्यही बेलामै के भयो भने उहाँ दिदीले, एकजना दिदीले, मिना दिदीले ढुकुटी खेलाउनुहुन्थ्यो र ढुकुटी भनेको के हो त्यो पनि थाहा थिएन, त्यसमा कसरी पैसा लिने कसरी फाइदा लिने यो केही पनि थाहा थिएन र त्यसमा इन्ट्रेस्ट पनि थिएन। तर मिना दिदीले के भन्नुभयो भने तपाईँलाई एकदम फाइदा हुन्छ बहिनी, लगानी गर्नुहोस्, यसमा लगानी गर्नुहोस्, मन्थली तपाईँले उठाउने हो, तपाईँले यसमा महिनाको एकपटक हामी एकजनालाई भाग पर्छ उठाउने हो, तपाईँ अलिक पछि खानु होला, तपाईँलाई अहिले आवश्यक छैन, त्यति बेला तपाईँलाई एकदम धेरै फाइदा हुन्छ भनेर बताउनुहुन्थ्यो। धेरै पटक बताउनुहुन्थ्यो, तर त्यति धेरै चासो दिएको थिएन, धेरै पैसा पनि हुन्थेन, एकदमै सर्भाइभ गर्न नै गाह्रो भइराखेको हुन्थ्यो त्यति बेला। तिनवटा नानीहरू, सानसानो नानीहरू, हामीलाई गाह्रो नै भइराखेको थियो है। त्यो बेला दुईजना थियो, अलिकति पछि अर्को नानी गरेर तिनजना नानीहरू भयो। उहाँ दिदीले त्यसै भन्दै जाँदाखेरि हुँदै हुँदैन, खेल्दै खेल्दैनौँ भन्दा भन्दै पनि एउटा घर बेच्यौँ हामीले। सल्यानबाट आउँदै गर्दा किनेको एउटा सानो घर थियो, त्यो घर बेच्यौँ दिदीकै सहायताबाट, दिदीबाटै किनेका थियौँ, दिदीकै सहायताबाट हामीले बेच्यौँ। बेचेपछि त्यो घरको पैसा नै उहाँ मध्यस्थता हुनुभयो, त्यही पैसा नै मैले यता हालिदिएँ यता हालिदिएँ भन्दै जाँदाखेरि के हो त ढुकुटी भनेर बुझ्नै पर्ने बाध्यता भयो। 2 लाखको ढुकुटी हो, मन्थली तपाईँहरूले 20 महिनाको हो, मन्थली तपाईँले 10,000 पर्छ, 10 पनि पर्दैन, एकदम धेरै छोड्छ, कम कम पर्छ भन्दै जानुभयो। बुझाउँदै गयौँ बुझाउँदै गयौँ, दिदीले सुरुको पैसा नै राखिदिइसकेपछि त बुझाउनै पर्यो। बुझाउँदै गयौँ बुझाउँदै गयौँ, अन्तमा हामीलाई त थोरै बुझाछौँ, 5-6 हजार बुझाछौँ, थोरै बुझाछौँ र पाउन बेला त हामी त 2 लाख पाउने हो रे, धेरै नै पाउने भयौँ भन्ने जस्तो लाग्यो। त्यसपछि आनन्द गर्दै गइयो, सबैले खाछन्, म त एकदम बचाएर राखेको छु जस्तो लाग्यो। लास्टमा 4 जना मात्रै थियौँ हामी त्यो 2 लाखको ढुकुटी खाने मध्येको। त्यसमा जति बेला पालो परेको थियो, मेरो पालो परेको थियो, त्यही दिनमा अचानक उहाँको श्रीमानले, हामी बसेकै थियौँ सबैजना, आज मेरो पालो हो नि त, म खाने हो नि त त्यसको पैसा भन्ने गएर बसेको थिएँ। सानो बच्चा लिएर उहाँको घरमा म बसेको थिएँ। अनि उहाँको श्रीमान अचानक भित्रबाट सनक्क गर्दै आउनुभयो र उहाँले के भन्नुभयो भने, हुन्न आज नखोल, आज नखोल, खोल्ने होइन, किनभने अघिल्लो पटकको पैसा नै उठेको छैन, तिरेको छैन, त्यस कारणले अघिल्लो पटकको पहिला क्लियर गर त्यसपछि उठाऊ भन्नुभयो। अनि होइन मेरो पालो खानुपर्छ मैले भनेर मैले भने, उहाँ दाइले होइन अगाडिकै पैसा उठेको छैन, त्यसरी लिएर ढिला गर्नुभन्दा बरु यो महिना तिमीहरूले ग्याप गर, अर्को महिना खेल, अर्को महिना खाऊ, त्यो पैसा तिमीले पाउँछौ त्यसपछि भन्नुभयो। अब उहाँहरू दुवैजनालाई मैले आदरणीय व्यक्तित्व मान्थेँ, जहाँ त्यहाँ छिरेको केही वर्षपछि गणेशपुरमा सरियो, त्यसपछि उहाँहरूलाई विशेष व्यक्ति मानेपछि उहाँहरूका कुराहरू मानियो। त्यसको अर्को महिनामा फेरि आज त खेल्ने होला नि दिदी, आज त मेरो पालो हो नि भनेर गएँ। होइन अझै पुरानो पैसा उठेको छैन भन्नुभयो। अगाडिको पटक जसले पाएको थियो त्यो मान्छेले नै पाएको छैन, 16 पटक 16औं महिनामा खाने मान्छेले नै पाएको छैन, धेरैले दिएन, हामी त महिना महिनामा दिन्थ्यौँ त, तपाईँले जति बेला भन्नुहुन्थ्यो, जति गति भित्रमा भन्नुहुन्थ्यो त्यतिमा ल्याएर पैसा दिइहाल्थ्यौँ, अरूले किन नदिएको त भन्दाखेरि उहाँले होइन कसरी कसरी ढिला गरे, केही छैन अर्को महिना। त्यस्तै गर्दै 3-4 महिना बित्यो। 3-4 महिना बितेपछि आफूले तिरेकै पैसा त्यसमा मात्रै धेरै भइसकेको थियो, त्यो त्यत्तिकै अब ग्याप गर्ने अब ग्याप गर्ने भन्दा भन्दै 5-6 महिना भयो। अब त्यही बिचमा त्यसमा तिमीहरू 2 लाख पाउँछौ भन्ने कुरा भइसकेपछि त्यहाँ जान आउन थालेपछि उहाँको घरमा जान आउने, उहाँको कुरा सुन्ने गर्न थालेपछि फेरि अर्को 1 लाखको खेल्नु पर्यो बहिनी भन्नुभयो, अर्को कतिको भन्नुभयो। त्यसपछि उहाँसँग लाग्दै लाग्दै जाँदाखेरि उहाँलाई मैले क्यास दिएको दिनमा सिग्नेचर गरेको हुन्छ नि त, त्यो रजिस्टरमा उठाएको हुन्छ नि त, त्यस्तै गरेर मैले उहाँलाई 2,11,700 कति पैसा दिएको रहेछु। मैले त्यो ल्याएर नोटमा टिपिराखेको हुन्थेँ, त्यो मैले 2,11,700 उहाँलाई पैसा दिएको रहेछु। र त्यसपछि जब जब मेरो पालो आयो, आफूलाई त त्यस्तो ठुल्ठुला काम पर्थेन, धेरै छोडेर गम्मै लगेर अर्को ठाउँमा राख्छु भन्ने पनि थिएन त्यति बेला। त्यस कारणले पछि खाम्ला पछि खाम्ला अन्तिममा अन्तिममा भन्दै लोभले गर्दाखेरि झ्याप्पै उहाँसँग कतिवटा उहाँले खेलाउनु भएको थियो, दुईटा तिनवटा त्यसमा जोड्नु भएको थियो। त्यसबाट मैले बुझाइसकेको पैसा 2,11,700 हुने बेला उहाँहरू दुवैजना भूमिगत हुनुभयो, उहाँ परिवारसहित उहाँ हराउनु भयो कता।
एकदमै गाह्रो फिल भयो। 2,11,000 20-22 वर्ष अगाडिको क्यास पैसा हराउँदाखेरि यति तनाव भएन, यति तनाव भएन, यति गाह्रो भयो। क्यास लिएर महिना महिनामा लगेर उहाँलाई दिएको त्यो कुरा झलझली सम्झेर उहाँको अनुहार, उहाँको बोली, उहाँका ठुला ठुला कुराहरू ती सबै सम्झिँदा यति गाह्रो भएन, यति गाह्रो भएन। त्यसको केही वर्षपछि उहाँका आफन्तहरू नै जो 4 जना मध्येको बाँकी हुनुहुन्थ्यो, उहाँहरूले मिलेर केही गरौँ, काठमाडौँ गएर गरौँ, उहाँ बाहिर बस्नुहुन्छ भने त्यहीँ गएर खोजौँ भन्ने जस्तो कुराहरू पनि भएको थियो। दिदीबहिनीहरू गर्दै हुनुहुन्थ्यो। तर म जबको सिलसिलामा यताउता डुलिराख्ने भएको हुनाले म मेन्टल्ली त्यसरी डिस्टर्ब भएँ। उहाँकै पछि लागेँ भने म काम गर्न सक्दिनँ, यतातिरको पनि गुम्छ, त्यो पैसा पनि गुम्छ भनेर केही पनि गर्न सकिएन। त्यसको हराएको 5-7 वर्ष अगाडि अचानक बागेश्वरी मन्दिरनिर दुवैजनालाई भेटेँ। दौडेर गएर भित्र पूजा गर्न निस्के पसेको मान्छेलाई पनि पछाडि गएर पकडेँ। त्यसपछि उहाँले भन्नुभयो, हामी दिने हो बहिनी, हामी भागेको छैन, हामी यतै कतै छौँ, तपाईँको पैसा सम्झिराखेका छौँ, तपाईँ लगायत केही हुनुहुन्छ, 4 जना बाँकी हुनुहुन्छ, त्यो 4 जनालाई मैले दिन्छु, जसरी भए पनि उठाउँदैछु, अरूले डुबाए समथिङ के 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 भन्नु। त्यसो भए आजलाई त दिनु न त दिदी, 2-4 हजार त दिनु, हेर्नु न स्कुटरमा फ्युल हाल्ने पैसा पनि छैन भने दिस्यो त भन्नुभयो। दाइले 500 रुपियाँ झिकेर दिनुभयो। अनि त्यसै पक्का हो दिदी, तपाईँले सम्झिराख्नु भएको छ, दिने हो भनेर भने, अँ हो हो दिने नै हो, जसरी हुन्छ दिने हो भन्नुभयो। त्यसको केही समयपछि, त्यसको 2-3 वर्ष पर्खेपछि म उहाँको घरमा, उहाँले एक ठाउँ भन्नुभएको थियो, त्यो ठाउँमा गएँ, उहाँलाई भेटेन। त्यसपछि उहाँलाई लामो चिठी लेखेर यो पैसाले तपाईँलाई सराप्नेछ दिदी, किनभने मैले यति मेहनत गरेर कमाएको क्यास पैसा तपाईँलाई दिनकै आउँदै तपाईँको घर, महिना महिनामा आउँदै तपाईँको घरमा छोडेको थिएँ, यो पैसाले तपाईँलाई पक्कै पोल्छ, तपाईँको सन्तानलाई पोल्छ, यो पैसाले भलो हुँदैन दिदी, किनभने कसैको पनि खाएको भलो हुँदैन, बरु तपाईँले त्यसको यत्रो वर्षसम्म चलाएको ब्याज नदिनुहोस्, तर मैले एकदमै दुःख गरेर म सुत्केरी हुँदा पनि मैले आफ्नो भोग छलेर तपाईँलाई दिएको पैसाले तपाईँलाई पोल्छ भनेर लामो चिठी लेखेर उहाँको घरमा छोडिदिएँ। मलाई अवश्य यसमा कल गर्नुहोला भनेर एउटा नम्बर छोडिदिएँ, तर गर्नु भएन दिदीले। जिन्दै हुनुहुन्छ होला, कतै हुनुहुन्छ होला, मिना दिदी कतै हुनुहुन्छ, टिकटकमै हुनुहुन्छ, उहाँको छोराछोरी हुनुहुन्छ भने सम्झिनु होला, 2,11,700मा 500 रुपियाँ तपाईँले दिनुभएको छ। त्यो पैसा त्यो अवस्थामा जति बेला सानो नानीहरू थिए, मेरो भोग छलेर, मेरो राम्रो लगाउने चाहना छलेर मैले तपाईँलाई क्यास बचाएर यति साह्रोसँग दिएको थिएँ। त्यो पैसा फर्किनेको नाम निशाना तपाईँको कतै अतापत्ता भएन, त्यसपछिबाट कतै भेट पनि भएन, सम्पर्कमा पनि भएन। दिन्छु त भन्नुभएको थियो त्यो बेला। त्यो कुनै खेलेर आएको बचतबाट अथवा कुनैबाट दिम्ला भनेर कुनै केही चिजबाट आएको थिएन। मैले दैनिक आफ्नो खर्चबाट बचाएको क्यास मात्रै गनेको, त्यो ढुकुटी 2 लाखको एउटा थियो, 3 लाखको एउटा थियो, 4 लाखको एउटा थियो, त्यो गने होइन। मैले क्यास महिनामा तपाईँलाई कति हजार कति सय दिन्थेँ नि, हो कति हजार कति सय कति रुपियाँ दिन्थेँ नि, त्यही डायरीमा लेखेर गनेको कुरालाई मात्रै 2,11,700 भएको हो। त्यो कुरा भुल्नलाई मलाई एकदम गाह्रो भयो, एकदम गाह्रो भयो र केही वर्षसम्म मलाई पिरोल्यो। त्यसपछि मैले परमेश्वरको नाममा मैले उहाँलाई राखिदिएँ, किनभने कुनै पनि मान्छेलाई बदला लिने काम मेरो भएर मैले खोजी खोजी ल्याउन थालेँ भने मेरो दिमाग त्यता लाग्छ, मैले काम गर्न सक्दिनँ, बाँकी अरू झन् डुब्छु जस्तो लागेर परमेश्वरको नाममा उहाँको नामसहित, उहाँको जातसहित, उहाँको फ्यामिलीसहित मैले राखिदिएँ। हे प्रभु, उहाँलाई जहाँबाट पनि खोजेर ल्याएर मेरो मेहनतको, मेरो पसिनाको फल उठाउनलाई तपाईँले सहायता गरिदिनुहोस् भने त्यसपछिबाट बिस्तारै बिस्तारै क्षमा गर्ने बानी भयो र मैले भुलेको त होइन, भुल्न सकिँदैन, किनभने त्यो मेरो मेहनतको पैसा उहाँलाई दिएको थियो। हरेक महिना जाँदै यस्तो दुःखको बेला पनि मैले क्यास बुझाउँदै गरेको पैसा थियो, त्यस कारणले ठ्याक्कै भुलेको त होइन, फर्गेट गर्न सकिँदैन यस्ता घटनाहरू, तर फर्गिभ गरेको छु। फर्गिभ नगरेपछि त म आफ्नो जीवनमा अगाडि बढ्न सक्दिनँ। यो पनि एउटा प्यानिक घटना थियो। यस्तै यस्तै सानसाना 50-60 हजारले पनि धेरै दिदीबहिनीहरू धोकामा परेकाहरू र ठगिएको जस्तो महसुस गरेकाहरू डिप्रेसनमा गएको र त्यसैबाट ठुलो समस्याहरू झेलेको मैले देखेको छु। मैले ओभरकम गर्नलाई मैले पनि साह्रै गाह्रो भएको हो, किनभने मेहनतको पसिनाको फल थियो त्यो। आशा छ कुनै दिन मिना दिदी जिन्दै हुनुहुन्छ र कतै हुनुहुन्छ भने दिन पनि सक्नुहुन्छ, मलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ, उहाँको छोराछोरीले पनि हेर्नुहुन्छ होला। यो क्यास पैसा हो दिदी, एकदम मेहनतको पैसा हो। मैले तपाईँलाई फर्गिभ त गरेँ, फर्गेट गरेको छैन। बाचन्जेलसम्म दिनुहुन्छ होला कुनै बेला भन्ने लागेको छ। जिन्दै हुनुहुन्छ र दिनुहुन्छ भने दिनुहोला। मेरो लागि गाह्रो महसुस भएको कुरा एउटा त्यो पनि थियो है। हस्, धन्यवाद।